हालेलुया। परमेश्वरले तपाईँ यो सिन र यो सिम अनि यो भिडियो हेर्नेलाई आशिष दिनुभएको होस्। यीशु जिउँदो हुनुहुन्छ। तपाईँले कल्पना गर्नुहोस्, यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस् त, यस्तो बनाउने ईश्वर जिउँदो हुनुहुन्छ। त्यो आकाश अनि यो पृथ्वी अनि यो आकारले ढाकेर आफ्नो महिमा चम्काउने यीशु जिउँदो हुनुहुन्छ। हेर्नुहोस्, आज अम्राङशो यो सहर सुन्दरता, यहाँको पिकनिक, यहाँको ठाउँ, यहाँको वातावरण, यहाँको रमझम तपाईँले हेरेर आशिष पाउनुहोस्। म प्रोफेट गंगा प्रसाद आचार्य सानो भिडियोको साथ तपाईँको सामने आउँदैछु। वचनले के भन्छ? परमेश्वरले सुरुमा दिनबाट रात, रातबाट दिन बनाएर निर्माण गर्नुभयो। अनि यो पृथ्वीको यावत कुराहरू, अनि तपाईँले कल्पना गर्नुहोस्, पृथ्वी कति किसिमको आकार रहेछ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन भूमिमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, आकारको छ। अनि परमेश्वरले यो पानी देख्नुहुँदैछ, त्यस्तै सारा पृथ्वी जलप्रलय भरेको थियो। अनि त्यो जलप्रलयमा परमेश्वरको आत्मा आएर उन्डलायो। उत्पत्ति 1:2 भन्छ, त्यहाँदेखि तपाईँ पढ्नुहोस्। अनि के गर्नुभयो परमेश्वरले? पानीलाई दुई भाग निकालेर यो पृथ्वी, पहाड अनि आकाश, अनि आकाश मुनिको हेर्नुहोस् निलो, अनि त्यहाँनिर हेर्नुहोस् सेतो बादल, अनि हेर्नुहोस् सारा रचना उहाँले आफ्ना मानिसको लागि रच्नुभयो। अनि बाइबलले भन्छ, परमेश्वरको मण्डली, यो भिडियो हेर्ने परमेश्वरको छोराछोरी, बाइबलले भन्छ येशू ख्रिस्टले त्यो मानिसलाई मात्र प्रेम गर्नुहुन्छ। अनि यो आकाश अनि यो पृथ्वी, यो सारा संसार हेर्नुको लागि, मानिसको लागि, तपाईँ र मेरो लागि बनाएको। अनि तपाईँ यस पृथ्वीमा असल बनेर यो संसारलाई हेरेर आफू परमेश्वरलाई हेर्ने हुनुभयो भने परमेश्वरलाई तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरको सुन्न सक्नुहुन्छ, परमेश्वरसँग बोल्न सक्नुहुन्छ, परमेश्वरसँग नाच्न सक्नुहुन्छ, परमेश्वरसँग गाउन सक्नुहुन्छ, परमेश्वरको गीत बन्न सक्नुहुन्छ, परमेश्वरको धुन बन्न सक्नुहुन्छ, परमेश्वरको सङ्गीत बन्न सक्नुहुन्छ, परमेश्वरको आराधक बन्न सक्नुहुन्छ, परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। अनि जब येशु ख्रिस्टको आराधना तपाईँ गर्नुहुन्छ, जब येशु ख्रिस्टको प्रशंसा तपाईँ गर्नुहुन्छ, तपाईँ असल व्यक्ति भएर यस धरतीमा दुर्घटना बेगरको व्यक्ति भएर बाँच्नुहुन्छ। तपाईँलाई थाहा छ, मानिसको जीवन डमाडोलले गर्दाखेरि दुर्घटना भइरहेछ। कस्तो? म तपाईँलाई उदाहरण दिन्छु। जस्तै साइकल रेसमा कुदाउनुहुन्छ, टायरबाट हावा निक्लिन्छ, पङ्चर हुन्छ, त्यतिखेर मानिस अथवा साइकल दुइटै खत्तम हुन्छ, भिरबाट झर्छ गाडी, मानिस अथवा गाडी त्यहाँ दुर्घटना हुन्छ। त्यस्तै गरी म तपाईँलाई यो ठाउँबाट येशू ख्रिस्टको बेगर मानिसहरू दुर्घटना हुन्छन्। त्यही भएर त्यो आकाश अनि यो पृथ्वी बनाउने ईश्वरलाई तपाईँले ग्रहण गर्नुहोस्, पक्डिनुहोस्, विश्वास गर्नुहोस्। अनि तपाईँको रोगको दुर्घटना, बिमारको दुर्घटना, क्यान्सरको दुर्घटना, सुगरको दुर्घटना, प्रेसरको दुर्घटना, हरेक रोग बिमारबाट तपाईँ निक्लिनुहोस्, आउनुहोस्। यीशुले भन्नुभयो, हे बोझमा दबिएकाहरू मेरो पास आइज, म तिमीहरूलाई विश्राम दिनेछु। ध्यान दिएर सुन्नुहोस्, येशू विश्राम दिन आउनुभएको, धर्म प्रचार गर्नको लागि होइन, जात बनाउनको लागि होइन, यीशुले संस्कार बनाउनको लागि होइन, यीशुले उद्धार गर्न आउनुभयो। यीशुले दुःखमा परेकालाई, कष्टमा परेकालाई विश्राम दिन आउनुभएको। त्यही भएर तपाईँले भिडियो हेर्नु सक्नुहुन्छ, हरेक सेवकहरूको सेवकाई हेर्न सक्नुहुन्छ। रोगले छोडेको हुन्छ, बिमारले छोडेको हुन्छ। तपाईँलाई थाहा छ, हस्पिटलले, दबाईले, संसारको धामी झाँक्रीले नभएपछि गंगा प्रसाद आचार्यसँग तपाईँ जुट्नुहोस्, तपाईँको जीवन बदलिन थाल्छ। भिडियो हेर्नुहोस्। त्यही भएर येशु ख्रिस्ट जीवन हुनुहुन्छ। येशु ख्रिस्टले यो संसारमा मानिसलाई जीवन लिएर आउनुभयो। अनि यो सुन्दरताले सजिएको ठाउँमा मानिसलाई आफ्नो सम्बन्धमा सजाउन चाहनुहुन्छ। येशू प्रेम हुनुहुन्छ। येशूको प्रेममा तपाईँ चम्किने प्रयास गर्नुहोस्। येशूलाई धर्मको लागि होइन, उद्धारको लागि अपनाउनुहोस्। येशूले तपाईँलाई अनन्तको राज्यमा लानुहुन्छ। त्यो हो स्वर्ग। त्यही भएर बाइबलले भन्छ, स्वर्ग छ, नर्क छ, सत्य छ, बुराइ छ। अनि येशू ख्रीष्टले भन्नुभयो, संसारको बुराइलाई छोड, खराबलाई छोड अनि मेरो पास आइज, म तँलाई विश्राम दिन्छु भन्नुभयो। हे बोझमा दबिएकाहरू, हे थाकेकाहरू, रोगले थाकेका, बिमारले थाकेका, कष्टले थाकेका, टुटेका, बरालिएका, रोडमा सुतेर खाते भएकाहरूलाई येशूले बोलाउनु हुँदैछ। तपाईँलाई यो ठाउँबाट म सन्देश लिएर आउँदैछु, तपाईँले सुन्ने र येशूतिर फर्किनुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ येशूलाई त्यही पाइलामा खडा भएर, त्यही घुँडा टेकेर, त्यही मुख खोलेर बोलाउनुहोस्। येशूलाई पृथ्वीबाट बोलाउनुहोस्। स्वर्गको परमेश्वर येशू ख्रीष्टले तपाईँलाई उत्तर दिनुहुन्छ। हालेलुया। परमेश्वर कति भला हुनुहुन्छ। यसले गर्दाखेरि आज हेर्नुहोस् त, अम्राङशाको यो ठाउँ कस्तो राम्रो छ। किन यो ठाउँमा बसेर म सन्देश दिन पाएँ? उहाँको कृपा, उहाँको अनुग्रह, उहाँ येशू ख्रीष्टको क्रुसको बगेको रगतको दया महान छ। त्यही भएर आज हामी यो ठाउँमा अचम्मको प्रेम बाँड्न आइपुग्यौँ। हामीले बाटोमा हिँड्दा सुसमाचार सुनाउँछौँ। हामीले हरेक ठाउँमा परमेश्वरको सिनहरू यो भिडियोको साथमा तपाईँहरूको दुःखमा लिएर आउँछौँ। तपाईँले यो भिडियो हेर्दा हेर्दै तपाईँ दुःखबाट बदलिनुहुन्छ। बाइबलले भन्छ, हे दुःख कष्टमा परेकाहरू मेरो पास आइज, अनि तिमीहरूको दुःख मेरो पास आएपछि आनन्दमा बदलिन्छ। तिमीहरूको दुःख आनन्दमा बदलिन्छ। त्यही भएर येशू ख्रीष्टले तपाईँको दुःखलाई बदलिदिनुहुन्छ। यो भिडियो हेर्दा हेर्दै हेर्नुहोस् त, कति राम्रो सिन छ, कति राम्रो वातावरण, कस्तो राम्रो सृष्टि छ परमेश्वरले बनाएको। अनि आफूले कल्पना गर्नुहोस्, यो संसार यस्तो राम्रो बनाउने, ठाउँ ठाउँ हरेक किसिमको बनाउने ईश्वर कस्तो हुनुहुन्छ। त्यही ईश्वरको तपाईँ सन्तान हो, त्यही ईश्वरको तपाईँ मानिस हो, त्यही ईश्वरले तपाईँलाई बनाएको उहाँको स्वरूप हो। त्यही भएर येशू ख्रीष्ट तपाईँको लागि बलिदान दिएर आउनुभएको छ। यीशुलाई पक्रिनुहोस्, यीशुमा आशिषित हुनुहोस्, यीशुलाई खोज्नुहोस्, भेटाउनुहुन्छ। अरूलाई संसारकोलाई खोज्नुहोस्, पहाडकोलाई खोज्नुहोस्, तराईकोलाई खोज्नुहोस्, धर्म जात छात छुतलाई खोज्नुहोस्। ईश्वर बोल्दैन, तर सबैभन्दा अलग एउटा ईश्वर छ, हरेक नाममाथि माथि, त्यो ईश्वरलाई खोज्नुहोस्, तपाईँसँग यीशु बोल्नुहुन्छ। हालेलुया। त्यही भएर यीशुले तपाईँलाई निको पार्नुहुन्छ। यो सन्देश सुन्दा अनि यो सिनहरूलाई अनि यो भिडियोलाई हेर्दा तपाईँको घाउ चङ्गाइ भएर जान्छ, तपाईँको व्यथा निक्लेर जान्छ, तपाईँको टुटिराखेको परिवार जोडेर आउनेछ। म तपाईँलाई यो ठाउँबाट अगमबानी गर्छु। तपाईँको फ्यामिलीमा समस्या छ, तपाईँको परिवारमा समस्या छ, तपाईँ एउटा पतिको लागि दुखी हुनुहुन्छ, एउटा तपाईँ श्रीमतीको लागि दुखी हुनुहुन्छ, एउटा तपाईँ छोराछोरीको लागि दुखी हुनुहुन्छ, एउटा तपाईँ आमा बाउको लागि दुखी हुनुहुन्छ। तर येशू ख्रीष्टले भन्नुहुँदैछ, यो भिडियो हेर्दा हेर्दै तपाईँको दुःखलाई आनन्दमा बदलिदिनुहुन्छ, तपाईँको कष्टलाई, तपाईँको चिन्तालाई बदलिदिनुहुन्छ। येशूको वचन त्यो हो, अगमवक्ताद्वारा बोल्ने परमेश्वर। त्यही भएर यो ठाउँमा आएर धेरै रोगी, बिमारी, दुःख कष्टमा परेकाले छुटकारा पाए हिजोसम्म। आज ग्रहण गर्दैछन्। हाम्रै क्षेत्री बाहुनहरूले हिजो सुनेर निको पारेर आज ग्रहण गर्दैछन्। अनि येशूको राज्य बढ्दैछ। प्रोफेट गंगा प्रसाद आचार्य जहाँ हिँड्छ त्यहाँ भिडियो हेर्नुहोस्, हरेक मानिसले ग्रहण गर्छन्, येशूलाई देख्छन् र येशूको राज्यलाई बढाउँछन्। तपाईँ जुट्न सक्नुहुन्छ, तपाईँ मिल्न सक्नुहुन्छ। अनि तपाईँले येशू ख्रीष्टको स्वर्गको आनन्दलाई, लाभलाई, अनन्तको उद्धार र मुक्तिलाई अनि जिउँदो जीवनलाई पक्रिन सक्नुहुन्छ। हालेलुया। तपाईँको परिवार, तपाईँको फ्यामिली, तपाईँको बिजनेस, तपाईँको मिहिनेत, तपाईँको काममा आशिष दिनुहुन्छ। मेरो येशू दयालु हुनुहुन्छ। येशू ख्रीष्टको नाममा म विश्वास गर्छु। यो सन्देश देख्नुभयो, सुन्नुभयो। हामी यो ठाउँमा आज घुम्न आएको छौँ। अनि तपाईँलाई यो ठाउँबाट मैले यो मिठो सन्देश दिएँ, तपाईँले पक्रिनुहोस्, मसँग जुट्नुहोस्, अनि म तपाईँको लागि प्रार्थना गरिदिन्छु। तपाईँ निको हुनुहुन्छ, आशिषमय व्यक्ति बन्नुहुन्छ, यीशु जस्तै हुनुहुन्छ तपाईँ। हालेलुया। यीशुले तपाईँलाई आशिष दिनुभएको होस्, यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि यो भिडियो सारा जगतमा तपाईँले पुऱ्याउनुहोस्। हेर्नुहोस्, हाम्रो इन्डियाको अम्राङशा सहर कति राम्रो छ। यो इन्डियाको अम्राङशा सहर, यहाँ नजिकै सिलाङ छ, यहाँ कोइला खात छ, यहाँ राम्रो राम्रो ठाउँ छ, हरेक किसिमका जाति छन्, हरेक किसिमका। अनि यो ठाउँमा धेरै क्रिस्चियनहरू छन्, त्यही भएर परमेश्वरले आफ्नो अगमवक्तालाई लिएर आउनुभएको छ निको पार्न। परमेश्वरको आत्माद्वारा आज ठुलो काम बन्दैछ। परमेश्वरले आशिष दिनुभएको छ। तपाईँको प्रार्थनाद्वारा ठुलो काम हुँदैछ। येशू मसीह, म तपाईँलाई बिन्ती गर्छु, यो भिडियो हेर्ने प्रत्येक तपाईँको जन मानिसहरूलाई, चाहे अन्य जाति होस्, चाहे जाति होस्, चाहे क्रिस्चियन होस्, चाहे अनक्रिस्चियन होस्, सबैलाई आशिष दिनुहोस्। तपाईँको वचनद्वारा मैले बोलेको कुराहरू तपाईँले आशिषमा परिवर्तन गर्नुहोस्। येशू मसीह तपाईँको नाउँमा आमेन, आमेन। हेर्नुहोस् अम्राङशो गोल्फ फिल्ड, अनि तपाईँले हेर्न पाउनुहुन्छ यति राम्रो सिन। आज परमेश्वरले यो ठाउँमा ल्याएर अचम्म काम गरेर, आश्चर्य काम गरेर, आफ्नो महिमा प्रकट गरेर मलाई घुम्नलाई सम्म सहायता दिनुहुँदैछ। अनि म यो ठाउँमा घुम्दैछु। अनि हामी यहाँनिर अगाडि दिदी बहिनी, अनि यता पछाडि पास्टर भयो, अनि हामी यहाँनिर यसरी घुम्दैछौँ। ल हेर्नुहोस्, मुसी देश विदेशमा रहनुहुने परमेश्वरको छोराछोरी, हामी यहाँ एकदम राम्रो ठाउँमा आइपुगेका छौँ। हजुर, जय मसीह पास्टर भयो।
जय मसीह।
यो ठाउँ के हो?
यो गोल्फ फिल्ड हो।
कुन ठाउँ हो?
यो चाहिँ तुम्बुङ।
तुम्बुङ भनेको?
हजुर, तुम्बुङ ठाउँको नाम तुम्बुङ हो।
नेपाली बस्ती।
नेपाली बस्ती। अनि
डिमासा डिस्ट्रिक्ट हो।
डिमासा डिस्ट्रिक्ट आस्ने ठाउँ रहेछ। यो भित्र जानुलाई पनि एकदम घुम्नुलाई पनि अनुशासन एकदम राम्रो ठाउँ होइन? होइन?
हालेलुया।
हालेलुया।
परमप्रभुलाई महिमा होस्।
आमेन।
उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ।
यस।